टिम मेलिनाको प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्टमा पुगेकी यी सञ्चिता दुराले लिँदैछिन् भोइस अफ नेपाल सिजन 7 को उपाधि। पहिले नै कसरी थाहा भयो त? आउनुहोस् आज यो विषयमा केही चर्चा गरौँ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै लोकप्रिय भइरहेकी सञ्चिता दुरा सामाजिक सञ्जालमा मात्रै लोकप्रिय छैनन्। भोइस जित्नको लागि जे जे चाहिन्छ त्यो सबै कुरामा अब्बल छिन्। आउनुहोस् आज सञ्चिता दुराले जित्ने सम्भावना पहिले नै कसरी आकलन गर्न सकियो भन्ने विषयमा चर्चा गर्नेछौँ। योभन्दा पहिले सामाजिक सञ्जालहरूमा धेरै पैसाको खेती गर्छ, अर्थात् डलरको खेती गर्छ, आरोप लगाइराखेको थियो। यो पालि सिजन 7 पनि सञ्चिता दुराले आरोप लगाइएको छ। सञ्चिता दुरा यतिखेर उनका आफन्तीहरू अर्थात् दुरा समुदायका केही व्यक्तिहरू अमेरिकामा रहेको र उनीहरूले सामाजिक सञ्जालमा दुरालाई गर्ने भनेपछि सामाजिक सञ्जालमा अब सञ्चिता दुराको एकदमै अल्पसङ्ख्यक अर्थात् थोरै सङ्ख्याको जाति भएको र त्यो जातिले सबै आफै प्रतिनिधित्व गरेर भोइसमा गएको ठानेर सञ्चिता दुरालाई धेरै भोट आउन सक्ने आकलन गरिरहेका छन् र अहिले अमेरिकामा रहेका व्यक्तिहरूले पनि सञ्चिता दुरालाई नै भोट गर्ने भनेर सामाजिक सञ्जालहरूमा भनिरहँदा अहिले फेरि उनले जित्न सक्ने सम्भावना आकलन गरिएको हो र यसको वास्तविकता भने त्यस्तो देखिएको छैन। सामाजिक सञ्जालहरूमा लोकप्रियताको आधारमा हेर्ने हो भने सञ्चिता दुरा सबैभन्दा पछाडि परेकी छन्। हामीले गरेको अनलाइन भोटिङ सर्वेक्षणमा सबैभन्दा पहिले पुनम गुरुङ रहेकी छन्, त्यसै गरी सागर संसारी राई, त्यसै गरी निता थापा र सञ्चिता दुरा रहेका छन्। यहाँनिर सबैभन्दा धेरै भोट त अझ सागर संसारी राईलाई आएको छ, किनभने उनी ब्लाइन्ड अडिसनदेखि नै निरन्तर दर्शकहरूको माझमा छाउँदै आएका प्रतिस्पर्धी भएकै कारण पनि उनलाई सबैभन्दा धेरै भोट आएको हो। र यसरी सामाजिक सञ्जालहरूमा आएको भोटको आधारमा हेर्ने हो भने अब भोइस अफ नेपाल सिजन 7 को उपाधि सागर संसारी राई र पुनम गुरुङको कम्पिटिसन हुने देखिन्छ। तर त्यसले पनि दुरा एकदमै बलियो प्रतिस्पर्धी हुन् र भोटिङ सबैभन्दा धेरै भोट कलेक्ट गर्न सक्ने प्रतिस्पर्धी हुन् भनेर भनेको छ। र यसमा हामीले र सम्पूर्ण कुराको भिडियो अगाडि नै बनाएका छौँ, त्यो भिडियो हेर्नुहोस् है त। सिजन 7 मा पनि अमेरिकन डलरवाला कोही छ त? आज आउनुहोस् यो खुलासा गर्दैछौँ। अहिले पछिल्लो चरणमा डलरवाला भएको खुल्न आएको छ र डलरवाला को हो त र त्यसै गरी सबैभन्दा धेरै पैसा कोसँग छन्, कसले सबैभन्दा धेरै सपोर्ट पाउने चान्सेस छ, यी सम्पूर्ण कुरालाई समेटेर आजको भिडियो रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। दर्शकवृन्द, the voice of Nepal season 7 यतिखेर टप 4 फाइनलिस्टलाई कसले उपाधि जित्ने भन्ने कुरामा भिडाइराखेको छ र यी टप 4 फाइनलिस्ट मध्ये एकजना नै बन्नेछन् भोइस अफ नेपाल सिजन 7 को विजेता। टिम प्रमोदको प्रतिनिधित्व गर्दै पुनम गुरुङ फाइनलिस्ट बनेकी छन्। त्यसै गरी खेमको प्रतिनिधित्व गर्दै सागर संसारी राई फाइनलिस्ट बनेका छन्। त्यसै गरी मेलिनाको प्रतिनिधित्व गर्दै सञ्चिता दुरा फाइनलिस्ट बनेकी छन् भने टिम राजुको प्रतिनिधित्व गर्दै निता थापा मगर फाइनलिस्ट बनेकी छन्। यी चारजना प्रतिस्पर्धीमध्ये तीनजना त महिला प्रतिस्पर्धी नै हुन् र यी नै महिला प्रतिस्पर्धीले जित्ने सम्भावना अहिले प्रबल रहेको छ। सामाजिक सञ्जालमा आएको भोटलाई हेर्ने हो भने सागर संसारी राई जो टिम खेमको प्रतिनिधित्व गर्छन् उनलाई नै धेरै चर्चा परिचर्चा भए पनि यहाँनिर मुख्य कुरा चाहिँ भोट कसले बढी ल्याउँछ भन्ने कुरामा निर्भर रहन्छ र त्यो कुरामा चाहिँ सागर संसारी राईभन्दा महिला प्रतिस्पर्धी एकदमै बलियो भएको कुरा खुल्न आएको छ। किनभने महिला प्रतिस्पर्धीमा सञ्चिता दुरालाई सबैभन्दा धेरै भोट आउँदैछ र टिम मेलिनाले योपालिको सिजन जित्ने सम्भावना निकै बढिरहेको छ। किनभने तिनै सञ्चिता दुरालाई अहिले पछिल्लो समयमा धेरैले उनको आफन्तीहरू अमेरिकामा छन् र धेरै दुरा समुदायहरू अन्य समुदायभन्दा थोरै भएको र त्यही दुरा समुदायलाई चिनाउनकै लागि भए पनि दुरा समुदायले जति सक्यो त्यति नै भोट सञ्चिता दुरालाई हाल्ने भएकै कारण पनि सञ्चिता दुराले जित्न सक्ने सम्भावना रहेको यहाँनिर देखिएको छ। र पछिल्लो समय हामीले सामाजिक सञ्जालको भोट हेर्ने हो भने त सागर संसारी राईले सबैभन्दा धेरै मत ल्याएका छन् र त्यसले कुनै पनि यसमा कुनै पनि निर्णय गर्दैन, अर्थात् त्यो भोटले कुनै पनि यसमा मान्यता राख्दैन र त्यस हिसाबले पनि अहिले पछिल्लो चरणमा त्यसै गरी निता थापा मगरलाई पनि उत्तिकै मगर समुदायबाट भोट आउने देखिएको छ। त्यसै गरी गुरुङ समुदायबाट यता पुनम गुरुङलाई आउने सम्भावना देखिएको छ र राई समुदायबाट फेरि यता सागर संसारी राईलाई आउने सम्भावना देखिएको छ। यी विभिन्न जात जातिका व्यक्तिहरूले एउटै स्टेजमा प्रतिनिधित्व गरिरहँदा भोटहरू फरक फरक समुदायबाट यहाँनिर समुदायको पहिचानको लागि पनि भोटहरू आउने भएकै कारण सबैभन्दा धेरै कम सङ्ख्यामा रहेको समुदाय भने दुरा समुदाय हो नेपालमा। र नेपालको सन्दर्भमा अहिलेसम्म यही दुरा समुदायलाई चिनाउनकै लागि भए पनि दुरा समुदाय सबैले सञ्चिता दुरालाई भोट हालेर योपालि टिम मेलिनाले जित्ने सम्भावना धेरै छ र यदि मेलिनाले जितिन् भने अर्को रेकर्ड रहनेछ। र योभन्दा पहिले पनि महिला कोचले त आफ्नो टिमलाई उपाधि दिलाइसक्नु भएको छ। कोच मिलन नेवारले योभन्दा पहिले एकजना प्रतिस्पर्धीलाई आफ्नो टिमको प्रतिस्पर्धीलाई उपाधि दिलाइसक्नु भएको छ भने मेलिनाले पनि योपालि दिलाइन् भने फेरि पनि अर्को एउटा इतिहास रहनेछ। र त्यसै गरी इतिहास त मुख्य कुरा केमा रहनेछ भन्दा टिम मेलिनाको प्रतिनिधित्व गर्दै फाइनलमा पुगेकी महिला प्रतिस्पर्धी रहेकी छन् र टिम मेलिनाले जितेपछि भोइस अफ नेपाल सिजन 7 बन्नेछ पहिलो महिला प्रतिस्पर्धीलाई उपाधि दिलाउने सिजन। त्यो हिसाबले इतिहासहरू विभिन्न किसिमका रहँदै जानेछन् र अहिलेलाई तपाईँलाई सबैभन्दा धेरै भोट कसले ल्याउन सक्छ जस्तो लाग्छ त तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र कोचहरूले पनि निरन्तर आफ्नो तर्फबाट आफ्नो टिमलाई जिताउनको लागि एकदमै धेरै सहयोगहरू गरिराख्नु भएको छ। सामाजिक सञ्जालहरूमा हामीले देख्न सक्छौँ टिम प्रमोद, टिम खेम, त्यसै गरी मेलिना र राजुले आफ्ना प्रतिस्पर्धीहरूको लागि एकदमै धेरै भोट गरिदिनु होला भनेर विभिन्न किसिमका आग्रह गरिराखेका भिडियोहरू हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ। र त्यसै गरी यी कोचहरूले त्यति आग्रह मात्रै गर्दैनन् कि आफ्नो लागेसम्मको र आफ्नो क्षमताले आफ्नो गच्छेले भ्याएसम्मको भोट पनि प्रतिस्पर्धीलाई पक्कै गर्छन्। त्यो त देखाउन त मिल्दैन बाहिर, तर पनि पक्कै पनि कोचहरूले आफ्नो प्रतिस्पर्धीलाई जिताउनको लागि आफ्नो क्षमताले र आफ्नो इच्छा अनुसारको भोट चाहिँ पक्कै पनि गर्छन् नै। त्यो हिसाबले पनि भोइस अफ नेपाल सिजन 7 मा अब उत्कृष्ट कोच भन्ने हो भने त अहिलेसम्मका धेरै सिजनहरू जिताएको अनुभव भने कोच प्रमोद खरेलसँग नै छ। राजुले पनि एउटा सिजन जिताइसकेका छन् र तुलनात्मक हिसाबले हेर्ने हो भने कोच प्रमोदले धेरै सिजनहरू जिताएका छन्, तर अनुभव भने सबैसँग एक एक अनुभव भने छँदैछ, किनभने सबै कोचहरूले आफ्नो टिमलाई उपाधि जिताइसकेका छन्। कोच मेलिनाले पनि योभन्दा पहिले किड्समा आफ्नो प्रतिस्पर्धीलाई भोइस किड्समा चाहिँ उपाधि जिताएको अनुभव कोच मेलिनासँग पनि छ। र तपाईँलाई के लाग्छ त यो दुरा समुदायको बारेमा हामीले बनाएको भिडियो कतिको यथार्थ जस्तो लाग्छ तलको कमेन्ट बक्समा यदि लेख्नुहोला। र तपाईँ पनि दुरा समुदायबाट हेर्दै हुनुहुन्छ भने कतिसम्मको भोट गर्न सक्छु जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। र सकेसम्म तपाईँले उनै सञ्चिता दुराले जित्नुपर्छ जस्तो लाग्छ भने आफ्नो सके जतिको भोट गरेर अगाडि बढाउनु होला भन्दै बिदा हुन्छु। र बाँकी भने अब कोचहरूले आफ्नो प्रतिस्पर्धीलाई मागेको यो भोट हेर्नुहोस् है त।
नमस्ते, म प्रमोद खरेल अनि
म पुनम गुरुङ।
पुनम गुरुङ अर्थात् भोइस अफ नेपाल सिजन 7 को टिम प्रमोदको फाइनलिस्ट पुनम गुरुङ हुनुभएको छ र सबैजनाको माया, सबैजनाको स्नेह, सबैजनाको साथले गर्दाखेरि टिमले पुनम गुरुङलाई फाइनलिस्टको रूपमा पाएको छ र पहिलोचोटि फिमेल महिला फाइनलिस्ट टिम प्रमोदले पाएको छ। थोरै दुई लाइन श्रोताहरूलाई
एकदमै धेरै धेरै धन्यवाद छु जसले पनि मलाई आजको दिनसम्म भोट गरेर माया साथ सपोर्ट दिनुभएर जसरी मलाई आज टिम प्रमोदबाट फाइनलिस्ट बनाउनु भएको छ, यहाँहरूको यो गुण, यहाँहरूको यो माया, यो आशीर्वाद मैले चाहिँ यति मनमा राखेको छु कि मैले त्यो व्यक्त गर्न सक्दिनँ। म कति हर्षित छु, म कति भाग्यमानी ठानिराखेको छु आफैले आफैलाई भनेर यहाँहरूको यो माया, यो साथ अपरम्पार छ। र यसरी नै अब चाहिँ टिम प्रमोदबाट फाइनलिस्ट भए सँगसँगै टिम प्रमोदबाट विनर बनाउनको लागि पनि अब यहाँहरूकै हातमा छ।
स्योर, हजुरहरूले पुनमले भने जस्तै यो हप्ताभरि आजबाटै भोटिङलाई, अहिलेबाटै भोटिङ लाइन खुलिसकेको छ। धेरैभन्दा धेरै भोट दिएर पुनमलाई विजय गराइदिनु होला। Thank you.
Thank you.
नमस्कार हजुर, म जोजो, तपाईँको प्यारो जोजो। अनि अहिले हाम्रो टिम राजुबाट भोइस अफ नेपाल सिजन 7 को चाहिँ फाइनलिस्ट हुनुभएको छ मेरो चेली निता थापा मगर। अनि I'm very happy and very excited. उहाँले मेरो 16जना टिमलाई प्रतिनिधित्व गर्दै अहिले फाइनलिस्ट हुनुभएको छ र उहाँको लागि म निता अब कतिको दक्ष र कुशल गायक गायिका हुन् भन्ने कुरा उहाँले तपाईँहरूलाई प्रुभ गरिसक्यो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यही हो, मेरो चेलीलाई धेरैभन्दा धेरै भोट गरिदिनुहोस् अब र आशीर्वाद दिनुहोस् र अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। हजुर, नमस्कार।
यदि मलाई अनि कोच राजु सरलाई
विनर बनेको हेर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट दिएर सपोर्ट गर्नुहोला।
नमस्कार हजुर।
सेवा नमस्ते, म कोच मेलिना।
नमस्कार, मिजो मिनुवे, म सञ्जिता दुरा।
सञ्जिता दुरा चाहिँ मेरो फाइनलिस्ट हुनुहुन्छ टिम मेलिनाबाट। सञ्जितालाई पहिला सुरु कङ्ग्रेचुलेसन्स र सम्पूर्णलाई उहाँलाई फाइनलिस्ट बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब फेरि पनि फाइनलिस्ट भइसके पछाडि विनरको लागि तपाईँहरूको धेरै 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 भोट र साथ मायाको जरुरत छ। सबैजनाले भोट गरिदिनु होला, माया दिनुहोला हाम्रो सञ्जितालाई। एकदमै मेहनती हुनुहुन्छ, एकदमै आफैले आफूलाई पुरा विश्वास गरेर धेरै परिश्रम गरेर अगाडि बढ्ने खालको मान्छे हुनुहुन्छ, एकदमै रिस्क लिने खालको मान्छे हुनुहुन्छ। सो सबैजनाले उहाँलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला, माया दिनुहोला, धेरै धेरै भोट दिएर जिताउनु होला है त। Thank you.
Thank you.
Vote